तपाईहरुको सामु एउटा सानो कुरा पस्किन चाहन्छु। हामी प्राय मानिसहरू दुःखका कुरा गर्छौँ, चाहे जतिसुकै पैसा होस्, जतिसुकै आफन्त नातागोता किन नहुन्, हाम्रो मनभित्र एक प्रकारको दुःखले जरो गाडेर बसेको हुन्छ। यस्तो जरो यो मृत्यु पर्यन्त मात्रै समाप्त हुन्छ, नहुन पनि सक्छ। सायद अब बुढी आत्मा भन्छ नि, भूतप्रेत, त्यो भनेर भट्किरहनु पनि सक्छ। दुःख भनेको यस्तो चिज, यस्तो कुरा हो कि हामीलाई मरेपछि पनि भूत बनाउँछ, जिउँदो हुँदा पनि क्रूर बनाउँछ, दुखी बनाउँछ, आतताई बनाउँछ, एकदम रोइरहने बनाउँछ। जब कुनै दुखी मान्छेले, एउटा दुखी मान्छेले अर्को कुनै मान्छेलाई सुखी देख्न चाहन्छ होला? Can you imagine it? एउटा दुखी मान्छेले अर्को मान्छेलाई सुखी देख्न मलाई त लाग्दैन। तपाईँ भित्र नै दुःख छ, तपाईँ भित्र खुसी छैन भने अरूलाई खुसी देख्न, अरूलाई सुखी देख्न कसरी सक्नुहुन्छ? र यो दुःखको कारण के होला त? यही दुःखको कारण खोज्नको लागि गौतम बुद्ध ज्ञान खोज्न भौतारिनु भएको थियो, ज्ञान प्राप्त गर्नुभएको थियो। धेरै ज्ञान बाँड्नुभयो, धेरैले गौतम बुद्धको कहानी पनि पढ्नुभएको छ, दुःखका कारणहरू पढ्नुभएको छ। तर हामीलाई त्यसको महसुस, त्यो ज्ञान, खासमा यो ज्ञान पनि जसले पायो त्यसैमा मात्र सीमित हुने रहेछ है। कोही कोहीले ढोङ देखाउने आफ्नो ठाउँमा छ, तर यो ज्ञान भन्ने कुरा पनि, तर ज्ञानै प्राप्त गर्ने मान्छेमा पनि एक प्रकारको दुःख चाहिँ हुन्छ, तर ज्ञानले दुःख थिच्ने काम गर्छ, मिच्ने काम गर्छ र बाहिर सुखी देखाउने प्रयास गर्छ, बाहिर बुझ्ने समझदार देखाउने प्रयास गर्छ। अब यो दुःखको कारण सरल भाषामा भन्नुपर्दा तपाईभित्रको आशा, अपेक्षा, तपाईले कसैलाई सहयोग गर्नुभयो, अब तपाईले के गर्नुभयो, ऊबाट पनि सहयोगको अपेक्षा राख्नुभयो, सहयोग भयो त? त्यो त सहयोग भएन, त्यो त पैँचो भयो, त्यो त सापटी भयो, उधारो भयो। जब तपाईले कसैलाई ऋण दिनुहुन्छ भने उसँग फिर्ता पाउने आशा राख्नुहुन्छ। जब फिर्ता पाउनुहुन्न तपाईलाई दुःख लाग्छ, तपाईले उसँग हरेक किसिमका फिर्ता पाउने हरकतहरू गर्नुहुन्छ र तपाईलाई त्यसले नराम्रो देखाउँछ अरूको अगाडि। अब तपाईलाई कसैको अगाडि नराम्रो देखाउने कारण के रहेछ त? तपाईभित्रको दुःख, तपाईको मानसिक व्याकुलता, तपाईभित्रको चञ्चलता। तपाईले कसैसँग पनि आशा राख्नु भएन भने, कसैसँग अपेक्षा राख्नु भएन भने तपाईको दुःख त्यसै हराएर जान्छ। भन्ठान्नु होला, हुन्छ नि अपेक्षा, कसैलाई ऋण दिएपछि त पाउनै पर्यो हैन, कसैले केही दिन्छ भने त त्यो लिनै पर्यो नि, पाउनु पर्यो नि, नत्र संसार कसरी चल्छ? अब प्राकृतिक रूपले पनि सोच्न सकिन्छ, तपाईँले पानी पिउनुहुन्छ, लिनुभयो, अब तपाईँले त्यो पानीलाई भित्रै राखिरहन सक्नुहुन्छ? राख्न मन त हुन्छ, हुन्थ्यो होला, सायद प्रकृतिले त्यसलाई उत्सर्जन गर्ने प्रक्रिया नबनाइदिएको भए। तपाईँले जे लिनुहुन्छ त्यो दिनै पर्छ, त्याग्नै पर्छ। अब मैले भने नि, तपाईँले अपेक्षा राख्नु हुँदैन। तपाईँले कुनै पनि कुराको अपेक्षा या आशा राख्नुभयो भने त्यो तपाईँको दुःखको कारण मात्रै बन्छ। प्रकृतिले तपाईँले जे दिनुभएको छ त्यो तपाईँलाई कुनै न कुनै रूपमा फिर्ता गर्छ नै। तपाईँले जे लिनुभएको छ कुनै न कुनै रूपमा त्यो कुरा प्रकृतिले तपाईँसँग छिनेर लिन्छ नै। तपाईँ जोसँग लिनुभएको छ त्यो उसैलाई फिर्ता गर्छ र तपाईँले जसलाई दिनुभएको छ उसले तपाईँलाई कुनै न कुनै रूपमा फिर्ता गराएर छाड्छ। तपाईँले पानी पिउनुहुन्छ, पिसाब बनाएर फिर्ता गराउँछ। तपाईँले खाना खानुहुन्छ, दिशा बनाएर फिर्ता गराउँछ। तपाईँ सानो जन्मिनु भएको थियो, प्रकृतिले ठुलो बनाउँछ, तपाईँ ठुलो हुनुहुन्छ र पछि बिस्तारै तपाईँ जहाँ जुन जमिनमा उत्पन्न हुनुभएको थियो तपाईँलाई त्यही जमिनमा प्रकृतिले विलय गराउँछ। यो प्रकृतिको नियम हो। तपाईँले मैले दिएको थिएँ पाइनँ, मैले यस फलानालाई यसो गरेको थिएँ उसले मलाई यसो गरेन भन्नु तपाईँको एकमात्र दुःखको कारण हो। यदि तपाईँले यति मात्रै कुरा बुझिदिनु भयो भने तपाईँलाई दुःख हुँदैन। कुनै पनि कुरा तपाईँले प्रकृतिलाई छोडिदिनुहोस्, कुनै पनि कुरा सदाको लागि त्यागिदिनुहोस्। तपाईँ जे कुरा दिनुहुन्छ त्यसलाई बिर्सिदिनुहोस्, त्यसलाई प्रकृतिले सम्झिन्छ। तपाईँलाई आभास होला या नहोला, तर त्यो तपाईँलाई फिर्ता हुन्छ। तपाईँले कसैसँग कुनै कुरा छिनेर लिनुभयो बलजफती या सहमतिमा, तर त्यो फिर्ता गर्नु भएन भने तपाईँसँग प्रकृतिले त्यो कुनै न कुनै रूपमा छिनेर उसलाई फिर्ता दिन्छ। यो प्रकृतिको नियम हो। प्रकृतिको नियमको विरुद्ध जान खोज्ने जो कोहीलाई दुःख हुन्छ र दुःखको कारण यही नै हो। धन्यवाद।